आदरणीय दर्शकवृन्द, सदाझै यहाँहरूलाई जय मङ्गोल खबरमा स्वागत छ। सधैँ चाहिँ आज पनि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय विषयवस्तुहरूलाई लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरूको समस्याको समाधान र अहिले भइरहेको विषयवस्तुहरूमा नै हामी केन्द्रित रहेर एकजना महत्त्वपूर्ण व्यक्तिसँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका प्रवक्ता। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ प्रवक्ताजी।
हजुर, हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै ठिक छु।
कसरी बिताइरहनु भएको छ दिनहरू?
मूलत नेपालको बृहत नेपाली नागरिकहरूको हितमा मङ्गोल नेसनल अर्गनाइजेसनले दशकौँ वर्ष पहिलेबाट आफ्नो कूटनैतिक रणनैतिक भूमिकाहरू मार्फत निरन्तर यो मुलुकमा सङ्घर्षरत रहेको राजनीतिक दल भएको हैसियतले र त्यही राजनीतिक दलको एउटा जिम्मेवार पदाधिकारी भएको हैसियतले मुलुकमा अहिले विकसित भइराखेको विभिन्न किसिमका घटना परिघटना र मङ्गोल नेसनल अर्गनाइजेसनले त्यसमा खेल्नुपर्ने सकारात्मक भूमिकाहरूमा नै समय बिताइराखेको अवस्था छ।
त्यो भनिरहँदा अहिलेको जुन देशको अवस्था एउटा जताततै एउटा द्वन्द्व, जुन धार्मिक द्वन्द्वहरू सिर्जना भइरहेको देखिन्छ, यो अवस्थालाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
मुलुकमा जुन हिसाबले केही दिन पहिलेबाट विकसित भएको एउटा द्वन्द्व छ, जुन द्वन्द्वको कारणले गर्दाखेरि विभिन्न स्थानहरूमा हाम्रा नेपाली नागरिकहरूले चाहिँ अकालमा, अनाहकमा चाहिँ मृत्युवरण गर्नु परेको खबरहरू सार्वजनिक भइराखेको छ। यो परिस्थितिले पक्कै पनि नेपालको बृहत नेपाली नागरिकहरूको हितमा निरन्तर सङ्घर्षरत रहेको राजनीतिक दल भएको हैसियतले र मुलुकमा रहेका सबै नागरिकहरूको आफ्नो स्वतन्त्रता र यो मुलुकमा बाँच्न पाउनुपर्ने अधिकारको निमित्त सङ्घर्षशील रहेको राजनीतिक दल भएको हैसियतको कारणले गर्दाखेरि त्यो नजरबाट हेर्दाखेरि पछिल्लो समय विकसित भएको जुन किसिमको द्वन्द्वहरू समाजमा चाहिँ सामाजिक सद्भावलाई चाहिँ खलल पुर्याउने गरेर जुन तत्त्वहरूबाट त्यो भूमिका भइराखेको छ, त्यो पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनको नजरबाट त्यो गर्न नहुने, एकदमै नेपालको बृहत नेपाली नागरिकहरूको जिउ ज्यानमाथि आक्रमण गर्ने हिसाबले जुन हिसाबले भइराखेको छ, यो पक्कै पनि दुःखद छ र हाम्रो दृष्टिकोणबाट यो दुःखद घटना र यो अप्रिय घटनाहरू मुलुकमा बढ्न नदिनको निमित्त सरकारवाला निकायहरूले चाहिँ समय छँदैखेरि विवेक पुऱ्याएर चाहिँ सोही अनुसारको कदम चाल्नु आवश्यक छ भन्ने नै हामीले बुझिराखेका छौँ।
त्यो भनिरहँदा जुन द्वन्द्व चलिरहेको छ भनिरहँदा अहिले सुनसरीमा एकजना, सिराहामा एकजना गरेर जम्मा दुईजना प्रदर्शनकारीको मृत्यु भइसकेको छ। यसलाई सङ्गठनले चाहिँ, तपाईँहरूको सङ्गठनले कसरी हेरिरहनु भएको छ, यसको बारेमा पनि तपाईँ के भन्नुहुन्छ?
विकसित द्वन्द्व र द्वन्द्वबाट भएको जुन अप्रिय घटना छ, पक्कै पनि मैले अघि बताइहालेँ, यो अप्रिय घटनामा मङ्गोल नेसनल अर्गनाइजेसन हामी एकदम दुःख व्यक्त गर्दछौँ। यो किसिमको घटना मुलुकमा हुनु हुँदैन थियो, चाहिँ हिजोको दिनमा हुनु हुँदैन थियो भन्ने ध्येयले नै मङ्गोल नेसनल अर्गनाइजेसनले दशकौँ वर्ष पहिलाबाट यसको निमित्त चाहिँ सङ्घर्ष गर्दै आइराखेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालको बृहत नेपाली नागरिकहरूको निमित्त इमान्दारीपूर्वक हाम्रा सङ्गठनका अग्रज नेतृत्व पङ्क्तिहरूले, विशेष गरी सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको बृहत नेपाली नागरिकहरूको समस्या कहाँनिर छ, त्यो समस्या समाधान कसरी सम्भव छ र त्यो समस्या समाधान भइसके पछाडि देखिने नेपालको चित्र कस्तो भन्ने कुरालाई समेत चाहिँ उहाँले त्यो दूरदर्शिताबाट देखेर चाहिँ इमान्दारीपूर्वक उहाँले चाहिँ तत्कालको अवस्थामा चाल्नुपर्ने केही पूर्व तयारीको कदमहरूको निमित्त चाहिँ उहाँले इमान्दारीपूर्वक सुझाव पेश गर्ने काम गर्नुभएको थियो। जस्तै उदाहरणको निमित्त तपाईँहरूले विभिन्न किसिमका मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको राजनीतिक प्रशिक्षण कार्यक्रमहरू तपाईँहरूले हेर्नुभयो भने हामीले कैयन वर्षदेखिबाट लगाउँदै आएको एउटा नारा भनेको साम्प्रदायिक हत्या हिंसालाई चाहिँ बन्द गरिनुपर्छ, होइन, यो किसिमको हत्या हिंसा बढावा दिनु हुँदैन। जस्तै उदाहरणको निमित्त नेपालमा केही वर्ष अगाडिको घटनालाई तपाईँले फर्केर हेर्नुभयो भनेदेखि मङ्गोल नेसनल अर्गनाइजेसनलाई जसरी भए पनि जबरजस्ती थिचेर किचेर ल्याउनको निमित्त भए पनि केही चाहिँ अतिवादी मानिसहरूको अतिवादी सोचको कारणले गर्दाखेरि आफैले एउटा घटना घटाएर चाहिँ एउटा राजनैतिक दललाई चाहिँ त्यसमा भिडाउने षड्यन्त्र समेत भएको यो मुलुकमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको नजरबाट हेर्दाखेरि यो पछिल्लो समयको घटना चाहिँ पक्कै पनि दुःखद छ हेर्नुहोस्। र यस्तो किसिमको घटना नहोस् भन्नको खातिर नै सङ्गठन निरन्तर सक्रिय रहेको छ। र अहिले पछिल्लो समयमा तपाईँले बताउनु भए अनुसारको यो सुनसरी सिराहातिर जुन हिसाबले नेपाली नागरिकहरूले मृत्युवरण गर्नु परेको छ, पक्कै पनि यो अप्रिय घटना हुनुमा यो अप्रिय घटनाले चाहिँ देशलाई दुखेको छ। नेपालको बृहत नेपाली नागरिकहरूको हक अधिकारको निमित्त निरन्तर सङ्घर्ष गरेको राजनीतिक दल भएको हैसियतको कारणले गर्दाखेरि यो घटनामा हामी मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट दुःख व्यक्त गर्छौँ। यो किसिमको अप्रिय घटना हुन नदिनको निमित्त अहिले जुन हिसाबले द्वन्द्व बढाउने षड्यन्त्र भइराखेको छ त्यसलाई चाहिँ निमिट्यान्न पार्नको निमित्त सम्बन्धित निकायहरूको ध्यान समयमा पुग्न जरुरी छ। यति बेला चाहिँ घमण्ड गरेर घमण्डीपन देखाएर चाहिँ जाने स्थिति बन्यो भनेदेखि चाहिँ बृहत नेपाली नागरिक र देशले नै फेरि क्षति बेहोर्नुपर्ने परिस्थिति सिर्जना हुन सक्छ। यस कारणले गर्दाखेरि यो अप्रिय घटनाहरूमा हाम्रो तर्फबाट हामीले दुःख व्यक्त गरेका छौँ, दुःख व्यक्त गर्दछौँ र यो किसिमको घटना नघटोस् भन्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुङ, जो चाहिँ इनलाइटन लिडर हुनुहुन्थ्यो नेपालको निमित्त, उहाँले देखाउनु भएको त्यो इमान्दारीपूर्वक देखाउनु भएको बाटोलाई नजरअन्दाज गर्ने काम चाहिँ यो मुलुकमा रहेका सत्ता शक्तिमा रहेका र पोलिसी बनाउने ठाउँमा पुगेका मानिसहरूले अब त्यो घमण्ड गर्नु हुँदैन र महामहिम डाक्टर गोपाल गुरुङजीले इमान्दारीपूर्वक उहाँले देखाउनु भएको र सुझाउनु भएको बाटोलाई अनुसरण नगरेसम्म मुलुकको यो समस्या ज्यूका त्यूँ रहने अवस्था चाहिँ हामीले महसुस गरिराखेको अवस्था चाहिँ हो यति बेला।
त्यो भनिरहँदा जुन तपाईँको सङ्गठनको प्रेसिडेन्ट होइन, तपाईँको प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले जुन यो मुलुकमा धार्मिक युद्ध, जातीय युद्ध हुँदैन भनेर चाहिँ भन्नुभएको थियो, अहिले भइरहेको चाहिँ कस्तो खालको युद्ध हो?
यो अहिले देखा परेको लडाइँ भनेको चाहिँ नितान्त यो मुलुकमा धार्मिक र जातीय द्वन्द्वभन्दा पनि यसलाई सूक्ष्म रूपबाट हेर्न सकियो भनेदेखि यो चाहिँ राजनैतिक लडाइँ हो, राजनैतिक युद्ध हो। जुन हिसाबले चाहिँ नेपालमा राजनैतिक परिवर्तनहरू संस्थागत हुँदै जाने क्रममा मुलुकमा रहेका पोलिसी निर्माण गर्ने ठाउँमा रहेका शासकहरूले अलिकति बुद्धिमत्तापूर्वक ढङ्गबाट सोच्न नसक्दा, तदनुकूल निर्णय गर्न नसक्दा, यसो भएको हुँदाखेरि चाहिँ अहिले मुलुकमा देखा परेको यो घटनाहरूले चाहिँ के कुराको सङ्केत गरिराखेको छ भन्दाखेरि मुलुकमा जातीय तथा धार्मिक चाहिँ युद्धको रङ दिएर राजनैतिक अभिष्ट पुरा गर्नको निमित्त यो किसिमको घटनाहरू विकसित भइराखेको छ। नितान्त यो अहिले देखा परेको घटनाहरू चाहिँ यो समस्याहरू भनेको चाहिँ जातीय तथा धार्मिक समस्याको रूपमा भन्दा पनि यो चाहिँ राजनैतिक समस्याको रूपमा, राजनैतिक युद्धको रूपमा, किनकि त्यो जातीय तथा धार्मिक रूपमा त्यो किसिमको हिंसा भड्काउने, त्यो किसिमको युद्ध गराउने षड्यन्त्र त पुरानो भइसक्यो, त्यो भुत्ती हतियार हो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यो त अब सम्भव छैन। अहिले देखा परेको, अहिले विकसित भएको घटनाले चाहिँ राजनैतिक द्वन्द्व निम्ताउने, राजनैतिक लडाइँको सङ्केत चाहिँ गरिराखेको छ। यस कारणले गर्दाखेरि हाम्रा सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले जुन कुरा उद्घोष गर्नुभएको छ कि मुलुकमा अहिले देखा परेको यो युद्ध भनेको चाहिँ धार्मिक तथा जातीय युद्धभन्दा पनि यो चाहिँ राजनैतिक स्वार्थ पुरा गर्नको निमित्त, राजनैतिक उद्देश्य पुरा गर्नको निमित्त चाहिँ अभिप्रेरित भएर त्यो ढङ्गबाट भएको यो राजनैतिक युद्ध हो भन्ने कुरालाई उहाँले सङ्केत गर्न खोज्नु भएको छ र भएको पनि खास त्यही हो। त्यसलाई अलिकति सूक्ष्म ढङ्गबाट राजनैतिक दृष्टिकोणबाट चाहिँ गहिरेर अध्ययन गर्न सकेको खण्डमा चाहिँ त्यो चाहिँ राजनैतिक युद्धको रूपमा आएको थियो भन्ने कुरा चाहिँ मोटामोटी बुझ्न सक्छ। त्यो किन त्यस्तो भइराखेको छ भन्दाखेरि यसलाई अलिकति हामीले गहिरेर हेऱ्यौँ भने जस्तै उदाहरणको निमित्त नेपालमा गत सम्पन्न भएको निर्वाचन पछाडि मुलुकको सत्ता परिवर्तन भएर एउटा राजनीतिक दलको हातमा देशको सबै शिरोभार चाहिँ एउटा राजनीतिक दलको हातमा पुगेको छ। नेपालमा चाहिँ अहिले कार्यकारी प्रमुखको हैसियतले नयाँ सरकार बनेको छ, सरकारको नेतृत्व गरेर अगाडि बढेको छ। यो बढ्दै गर्ने क्रममा नेपालको फरेन पोलिसी, नेपालको जो परराष्ट्र नीति थियो, त्यो परराष्ट्र नीतिले चाहिँ कस्तो स्थिति बनाएको थियो भन्दाखेरि भन्नलाई चाहिँ त्यो असंलग्न परराष्ट्र नीति भन्ने, तर एउटालाई सेक्ने, आफूलाई जताबाट फाइदा हुन्छ त्यतैपट्टि बढी ढल्कने प्रवृत्तिको परराष्ट्र नीति मुलुकले अँगाली राखेको अवस्था थियो। त्यस्तो कठिन परिस्थिति हुँदै गर्दाखेरि चाहिँ नेपालमा जो पनि राष्ट्र प्रमुखको रूपमा, कार्यकारी राष्ट्र प्रमुखको रूपमा निर्वाचित हुन्छ, निर्वाचित भए लगत्तै मित्र राष्ट्र भारतको भ्रमणमा गइहाल्नु पर्ने, त्यहाँ गएर चाहिँ आशीर्वाद लिएर आइहाल्नु पर्ने एउटा जुन परिस्थिति थियो, त्यो कुरालाई चाहिँ ब्रेक गर्ने काम चाहिँ अहिले हुन आँटिराखेको थियो। जस्तै उदाहरणको निमित्त फागुन 21 गतेको निर्वाचन सम्पन्न भयो। निर्वाचन सम्पन्न भइसके पछाडि मुलुकमा चाहिँ नयाँ सरकार आयो, सरकारको प्रमुखको रूपमा चाहिँ होइन, सरकारको नेतृत्व गर्ने गरेर नयाँ प्रधानमन्त्री नियुक्ति हुने अवस्था बन्यो। त प्रधानमन्त्री नियुक्ति भइसके पछाडि नेपाल सरकारको चाहिँ प्रधानमन्त्रीलाई भ्रमणको निम्तो दिने सन्दर्भमा चाहिँ चीन सरकारले भ्रमणको निम्तो दिइराखेको र तदनुकूल तयारी पनि भइराखेको अवस्था थियो। भ्रमणमा जाने भन्ने हिसाबले त्यो तयारी तीव्र गतिमा भइराखेको थियो। यस्तो परिस्थितिमा भइदियो के भन्दाखेरि दक्षिणपट्टि रहेको भारत भ्रमण जाने प्रचलनलाई चाहिँ त्यहाँनिर रोकेर अब उत्तरतर्फ जाने एउटा परिस्थिति बन्दै गर्दाखेरि त्यसले के गर्ने अवस्था बन्यो भन्दाखेरि चाहिँ यो निकै वर्ष पहिलादेखिबाट, दशकौँ वर्ष पहिलाबाट चाहिँ चल्दै आएको स्थिति चाहिँ त्यहाँनिर रोकिने एउटा परिस्थिति सिर्जना हुन पुग्यो। त्यो परिस्थिति आउनुको पछाडि पनि एमएनओको ठुलो भूमिका छ। फेरि यो जसले यसलाई गहिरेर अध्ययन गर्न सक्दछ। मङ्गोल नेसनल अर्गनाइजेसनले इमान्दारीपूर्वक, मैले अघि बताइहालेँ कि नेपालको राजनीतिमा यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले जे जे कुरा यो राजनीतिमा बताएर जानुभएको छ, यो देशको निमित्त उहाँले सुझाएर जानुभएको छ, त्योभन्दा दायाँ बायाँ त यो देशको राजनीति जाने अवस्था पनि छैन, त्योभन्दा दायाँ बायाँ अर्को ट्र्याकमा लाग्ने अवस्था पनि छैन, जानुपर्ने त्यहीँबाटै हो। त समय आइसके पछाडि गणितीय नतिजाले हामी जहाँ रहे तापनि मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट हामीले इमान्दारीपूर्वक चाहिँ हामीले मार्ग प्रशस्त गरिदिनु पर्ने, हामीले बाटो खोलिदिनु पर्ने, हामीले मार्गदर्शन गरिदिनु पर्ने, त्यो कुरा चाहिँ समय हुँदै बताइदिनु पर्ने भएको कारणले गर्दाखेरि हामीले सम्पन्न भएको यो निर्वाचन पछाडि बसेको सङ्गठनको केन्द्रीय सभाको पूर्ण केन्द्रीय बैठकबाट, सङ्गठनको केन्द्रीय कार्यकारिणी सभाको बैठकबाट हामीले ऐतिहासिक निर्णय गरेर चाहिँ नेपालले अब अपनाउनु पर्ने अबको परराष्ट्र नीतिको बाटो भनेको विश्व राजनीतिको ध्रुवीकरण, नेपालको भू राजनीति र हाम्रो छिमेकी मित्र राष्ट्र चीनले अहिले अभूतपूर्व रूपमा गरिराखेको चाहिँ उसको विकास, यो सबै कुरालाई मध्यनजर गरेर चाहिँ अब नेपालले अपनाउनु पर्ने बाटो भनेको चाहिँ वान चाइना प्रिन्सिपलको बाटो अपनाएर जानुपर्छ भनेर हामीले मार्ग प्रशस्त गरिदिने, हामीले बाटो खोलाइदिने, हामीले बाटो देखाइदिने काम गऱ्यौँ। त्यही मुताबिक चाहिँ छिमेकी मित्र राष्ट्र चीनबाट नेपाल सरकारको प्रधानमन्त्रीलाई चाहिँ चीन भ्रमणको निम्तो पनि गइसकेको थियो, तदनुकूल तयारी पनि भइराखेको थियो। त्यसो हुँदै गर्दाखेरि भइदियो चाहिँ के भन्दा दक्षिणपट्टि होइन, नेपालमा सरकार बन्ने बित्तिकै दक्षिणमा चाहिँ आशीर्वाद लिन कुदिहाल्ने जुन एउटा चाहिँ थिति थियो, जुन एउटा संस्कार थियो, त्यो रोकिने भए पछाडि चाहिँ जबरजस्ती यता उत्तरतर्फको भ्रमणलाई चाहिँ रद्द गरेर, त्यसलाई क्यान्सल गरेर भारत नै जानुपर्ने एउटा परिस्थिति निर्माण गर्नको निमित्त यो चाहिँ राजनैतिक द्वन्द्वको रूपमा त्यो हिसाबले चाहिँ आएको छ। यो राजनैतिक लडाइँको हिसाबले, किनकि संसारमा सुपर पावर हुने दौडको अग्रपङ्क्तिमा अहिले हाम्रो छिमेकी मित्र राष्ट्र चीन छ। संसारमा चाहिँ छिमेकी मित्र राष्ट्र चीनको समाजवादी व्यवस्था मार्फत विश्वमा चाहिँ उसले गर्ने नेतृत्वलाई मन नपराउने, त्यसलाई नरुचाउने जो साम्राज्यवादी शक्ति छ, त्यो साम्राज्यवादी शक्तिहरूले चाहिँ त्यो कुरालाई रोक्नको निमित्त नेपालमा चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ नेपालको प्रधानमन्त्री चीन भ्रमणको तयारी गर्दा गर्दै जबरजस्ती भारत जानै पर्ने एउटा परिस्थिति बनाउनको निमित्त यो राजनैतिक द्वन्द्व हुने हिसाबले चाहिँ यो घटनालाई विकसित गरेर ल्याउने काम गरेको छ। यस मानेमा चाहिँ हाम्रो सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले चाहिँ जुन अहिले विकसित भएको घटना चाहिँ त्यो राजनैतिक चाहिँ त्यसमा चाहिँ हेर्दाखेरि जातीय कुरा जस्तो, धार्मिक कुरा जस्तो देखाए पनि अन्तत्वगत चाहिँ यो राजनैतिक युद्धको रूपमा, राजनैतिक लडाइँको रूपमा यो घटना विकसित भएको छ भन्ने कुरा चाहिँ उहाँले डेडिकेट गर्ने कोसिस चाहिँ गरिराख्नु भएको अवस्था चाहिँ पक्कै पनि हो।
त्यो हुँदै गर्दा अहिलेको जुन द्वन्द्व चलिरहेछ, यसले मङ्गोल नेसनल अर्गनाइजेसनलाई पार्ने असरहरू चाहिँ के छ यसलाई?
मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै त जबरजस्ती जसै गरी भए पनि देख्यौँ नि त हामीले, जस्तै संसारमा रहेको साम्राज्यवादी शक्ति, जुन साम्राज्यवादी शक्तिको ध्यान अहिले पूर्ण रूपमा नेपाल केन्द्रित हुन पुगेको छ। त्यो किन पुगेको छ भन्दाखेरि विश्वमा आफ्नो त्यो साम्राज्यवादी सर्वोच्चता बचाउनको निमित्त निरन्तर सङ्घर्षरत रहेको जति पनि साम्राज्यवादी मुलुकहरू छ, ती मुलुकहरूले हाम्रो छिमेकी मित्र राष्ट्र चीनको नेतृत्व किन स्वीकार्न सक्दैन भन्दा चीनले अगाडि बढाएको व्यवस्था भनेको चाहिँ समाजवादी व्यवस्था, त्यो चाहिँ पब्लिक रिलेटेड हुने कुरा आयो। जस्तै साम्राज्यवादी शक्तिहरूको चाहिँ के भयो भन्दा त्यो त पुँजीवाद भयो होइन। पुँजीवाद भनेको क्यापिटलिजम, जसले चाहिँ धनीहरूको मात्रै हितलाई केन्द्रमा राख्दछ, गरिबहरूको विषयमा उसले चाहिँ सोच्ने गर्दैन। त त्यो क्यापिटलिजम अगाडि बढाउने त्यो साम्राज्यवादी शक्तिहरूको निमित्त चुनौती चाहिँ को हो भन्दाखेरि पब्लिकलाई अगाडि बढाइदिए पछाडि भनेको गरिब मानिसहरूको हितलाई केन्द्रमा राखेर विश्वको नेतृत्व गर्ने चीनको नेतृत्व स्वीकार्न नसकिराखेको अवस्था छ त्यहाँनिर। त त्यसले के देखायो भन्दाखेरि तिनीहरू सबैको ध्यान चाहिँ अब नेपालमा आइपुग्यो। त्यो नेपालमा किन आइपुग्यो भन्दाखेरि छिमेकी मित्र राष्ट्र हाम्रो चीनले चाहिँ समाजवादी व्यवस्था मार्फत विश्वको नेतृत्व गरेर न्यू वर्ल्ड अर्डर जारी गर्न आँटिराखेको छ। यस्तो परिस्थितिमा चीनलाई कसरी अल्मल्याउन सकिन्छ, चीनलाई कहाँबाट दुःख दिन सकिन्छ भन्दाखेरि उनीहरूले राम्रो देखेको भूमि र भूगोल नेपाल हो। नेपालभित्र पनि हेर्दाखेरि फेरि नेपालमा रहेको अन्य सबै राजनीतिक दलहरू कुनै न कुनै कोणबाट चाहिँ ती साम्राज्यवादी शक्तिहरू जोडिएकै छ। जसले जतिसुकै राष्ट्रवादी कुरा गरे पनि, जसले जतिसुकै होइन घाँटी सुक्ने गरेर चर्का चर्का नारा लगाए पनि, जतिसुकै राष्ट्रवादी कुरा गरे तापनि अन्ततोगत काहीँ न काहीँबाट उनीहरूको घाँटी चाहिँ तिनै साम्राज्यवादी शक्तिहरूसँग जोडिन पुगेको छ। साम्राज्यवादी शक्तिहरूको विरुद्धमा बरु हरेक चुनौतीहरू चाहिँ सामना गर्नको निमित्त तयार हुने, त्यो कठिनभन्दा कठिन सङ्घर्ष गर्नको निमित्त तयार हुने, तर हामी साम्राज्यवादी शक्तिसँग झुक्दैनौँ। हामी नेपालको बृहत नेपाली नागरिक जो पब्लिक छन्, जो चाहिँ हुने खाने भन्दा नि हुँदा खाने जनताको रूपमा बाँचेका छन्, तिनीहरूको अधिकारलाई केन्द्रमा राखेर बरु जस्तो सुकै सङ्घर्ष गर्न तयार छौँ। हामी एकचोटि चुनाव, दुईचोटि होइन, हामी कैयौँचोटि चुनाव नजितौँ फरक पर्दैन भनेर त्यो चुनौती स्वीकार्ने राजनीतिक दल नेपालमा केवल मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै देखियो। यस मानेमा पनि यो पछिल्लो समयको घटनाहरू जुन किसिमले विकसित भइराखेको छ, प्रत्येक घटनाहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई जबरजस्ती जोड्ने र त्यसलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ नेपालको बृहत नेपाली नागरिकको नजरमा चाहिँ एउटा खालको चाहिँ दलको रूपमा चाहिँ हैन नकारात्मक प्रभाव पर्ने हिसाबले चाहिँ त्यसलाई चाहिँ प्रचारमा ल्याउने षड्यन्त्र त भइराखेको छ। यस मानेमा चाहिँ यो पछिल्लो समय विकसित भएको घटना तथा परिघटनाले मङ्गोल नेसनल अर्गनाइजेसन, किनकि हामी त हाम्रो दृष्टिकोणबाट देखिराखेका छौँ नि त, यो जति पनि अहिलेको विकसित घटना र यो उलटपलटपन आइराखेको छ, यसमा हामीले खेलेको सकारात्मक भूमिकाको कारणले गर्दाखेरि कति परिवर्तन भइराखेको छ भन्ने कुरा हामीले महसुस गरेका छौँ नि त। यसो भएको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई यो अहिलेको विकसित भएको घटना तथा परिघटनाहरूले चाहिँ एउटा फाइदा चाहिँ के पुर्याउँदैछ भन्दा बृहत नेपाली नागरिकहरूको ध्यान चाहिँ हिजो एमएनओले जे भनेको थियो देश त त्यहीँ त आइपुग्यो आखिर भन्ने कुराको चेत चाहिँ अब नेपालमा रहेका बृहत नेपाली नागरिक जो राजनैतिक रूपमा अचेत अवस्थामा बाँच्न विवश भएका थिए, ती नागरिकहरूको चेतनामा पनि त्यो कुरा प्रवेश गर्छ एकातिरबाट भने साम्राज्यवादी शक्तिहरूको निशानामा त हामी त प्रत्यक्ष रूपमा छौँ नै छौँ भने अर्कोतिर अब हामीलाई के अर्को एउटा प्लस पोइन्ट हुने कुरा चाहिँ के भयो भन्दा समाजवादी व्यवस्था मार्फत विश्वको नेतृत्व गरेर न्यू वर्ल्ड अर्डर जारी गर्ने तयारीमा रहेको चीनले पनि हेर्दै गर्दाखेरि अब के देख्छ भन्दा नेपालमा चाहिँ समाजवादी व्यवस्थालाई, यहाँ त नारा मात्रै बेसी छ, तर त्यो समाजवादी व्यवस्था मार्फत चाहिँ देशको विकास गर्नुपर्छ भनेर साम्राज्यवादी शक्तिको विरुद्धमा आउने हरेक कठिन चुनौतीसँग लड्ने र जुझ्ने राजनीतिक दल चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्र रहेछ भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय जगतबाट पनि उनीहरूले पनि देख्ने कुरा हुन्छ। यो चाहिँ हामीले हाम्रो दृष्टिकोणबाट हेर्दा यसले चाहिँ सङ्गठनलाई एक हिसाबले चाहिँ फाइदा नै पुर्याइराखेको देखिन्छ।
यो भनिरहँदा प्रवक्ताजी, जुन समस्या त तपाईँले भनिहाल्नुभयो, देशको समस्या, यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको समस्याहरू पनि देखाएर जुन अहिले नेपालमा भइरहेको गतिविधिको कुरा गर्नुभयो र यसको मुख्य समाधानको पाटो चाहिँ के हो, यसलाई कसरी समाधान गर्न सकिन्छ?
यो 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 जुन यो समस्याको बिउ रोप्ने काम चाहिँ यो मुलुकको शासकहरूले नै गरेका छन्। अहिले घटना कहाँ भइराखेको छ तपाईँ हेर्नुहोस् त, सुनसरीमा, सिराहामा, डल्लै मधेस प्रदेश आन्दोलित हुन पुगिसकेको अवस्था छ। यसले के देखाउँदैछ भन्दाखेरि हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको त्यो इमान्दारीपूर्वक देखाउनु भएको बाटो, जुन कुराको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन नेपालमा कैयन वर्षबाट सङ्घर्ष गरिराखेको छ, त्यसलाई नजरअन्दाज गर्दाको परिणाम अहिले मुलुकले बेहोर्नु परेको छ। जस्तै उदाहरणको निमित्त अहिले यो घटनाको आगो एक ठाउँबाट सल्केर अहिले कहाँनिर व्यापकता पाइराखेको छ भन्दा त्यो मधेस प्रान्तमा व्यापकता पाइराखेको छ। यही कुरालाई मध्यनजर गरेर हाम्रा सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले त्यति बेला नै के भन्नुभएको थियो त भन्दाखेरि देश प्रान्तीयतामा जान आवश्यक छ। प्रान्तीयतामा जाँदै गर्दाखेरि प्रदेशहरूको सीमाङ्कन चाहिँ कसरी गरिनुपर्छ भन्दा हिमाल, पहाड र तराईको भूगोललाई नछुटाइकन सीमाङ्कन गरिनुपर्छ। त्यसले मात्रै समग्र नेपालीहरूमा नेपालीको भावना आउँछ। हिमाल, पहाड र तराईको भूगोल जोडिसके पछाडि हिमालमा फलेको कुरा तराईमा पुगिराखेको हुन्छ, तराईमा फलेको कुरा हिमाल पुगिराखेको हुन्छ। एउटै प्रान्तभित्र चाहिँ त्यो आन्तरिक भ्रातृत्व कायम गर्ने काम चाहिँ त्यसले गर्छ। त्यस कारणले गर्दाखेरि सीमाङ्कन गर्दाखेरि चाहिँ बुद्धिमत्तापूर्वक हिमाल, पहाड र तराईको भूगोललाई नछुटाइकन त्यसलाई जोडेर चाहिँ सीमाङ्कन गरिनुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले एउटा चाहिँ दूरदर्शी सोच राखेर इमान्दारीपूर्वक त्यो सुझाव पेश गर्ने काम गर्नुभएको थियो। तत्कालीन समयमा यो मुलुकमा रहेका शासकहरूले नजरअन्दाज गर्ने काम गरे, नजरअन्दाज गर्ने काम पनि गरे भने अर्को फेरि के पनि गरे भन्दाखेरि उनीहरूले चाहिँ त्यो एउटा झगडाको बिउ रोप्ने ठाउँ पनि बनाएर राखिदिए। फलस्वरूप त्यसको परिणाम अहिले के बेहोर्नु पर्यो भन्दाखेरि अहिले देशमा चाहिँ यो किसिमको क्षति बेहोर्नु परेको छ। अनाहकमा नेपाली हाम्रो चाहिँ नागरिकहरूले चाहिँ मृत्युवरण गर्नु पर्यो, हिजो अस्तिको प्रदर्शनमा, हिजो अस्तिको झडपमा मृत्युवरण गर्नु पर्यो। अहिले तपाईँले देख्नुभएको छ कुरा ठुल्ठुलो गरेको छ, हामी सबै नेपाली एक हुनुपर्छ भन्ने अहिले चाहिँ त्यो चाहिँ डङ्का पिट्ने काम गरिराखेको छ। विभिन्न धार्मिक समुदाय र सम्प्रदायका मान्छेहरूलाई एकै ठाउँमा उभ्याउने कोसिस गरिराखेको छ। यसको निमित्त घटना घटिसके पछाडिको समाधान होइन। हाम्रा सङ्गठनका अग्रज नेतृत्व पङ्क्तिहरूले, हाम्रा सङ्गठनका अग्रज व्यक्तिहरूले लडाइँ लड्दै गर्ने क्रममा उहाँहरूले स्पष्ट बाटो देखाइदिनु भएको थियो। घटना घटिसकेपछि समाधान होइन, भविष्यमा आउने चुनौतीलाई वर्तमानमा तयारी गर्नुपर्छ भनेर त्यति बेला दिएको सुझाव। प्रदेशको सीमाङ्कन गर्ने बेलामा हिमाल, पहाड र तराई नछुटाइकन सीमाङ्कन गरिदिएको थियो भने आज त्यो सिरामा फल्दै गरेको आँप हिमालको सोलुखुम्बुको त्यहाँको चाहिँ हाम्रा दाजुभाइहरूले खाइराखेका हुन्थे। हिमालमा फल्दै गरेको स्याउ आज सिरामा बसिराखेका हाम्रा मधेसमा बसेका दाजुभाइहरूले त्यहाँनिर खाइराखेका हुन्थे। त्यसले आन्तरिक भ्रातृत्व कायम गर्ने, आन्तरिक रूपमा त्यही प्रदेशभित्र भएको कुराहरूलाई चाहिँ उपभोग गर्ने एउटा परिस्थिति बनाएर आन्तरिक रूपमा चाहिँ भावनालाई मजबुत बनाउने, नेपालीपनको भावना विकसित गर्ने काम गर्थ्यो। तर भइदियो षड्यन्त्र के भन्दाखेरि त्यहाँ चाहिँ झगडाको बिउ रोप्नको निमित्त चाहिँ प्रान्तीय सङ्घीयतामा मुलुक जाँदै गर्दाखेरि त्यसको संरचना गर्ने क्रममा, सीमाङ्कन गर्ने क्रममा चाहिँ त्यहाँनिर चाहिँ एउटा तुस रोप्ने काम गर्यो, जुन तुसको कारणले गर्दाखेरि आज मधेस प्रदेश एउटा छुट्टै बनाइदिएको छ। मधेसमा रहेका नागरिकहरू हामी नेपाली नै हौँ होइनौँ कि क्या हो भन्ने बनाइदिएको छ भने फेरि त्योभन्दा माथि रहेको पहाड हिमालमा रहेका हामी मात्रै नेपाली हौँ कि क्या हो भन्ने बनाइदिएको छ। अनि अहिले समस्या आइसके पछाडि देशमा रहेका सबै शासकहरू, देशमा रहेका सबै मानिसहरू अनि अहिले हार गुहार गरेर हामी नेपाली हौँ, यसो हुनुपर्छ उसो हुनुपर्छ, त्यो बोलीले सम्भव छैन। हेर्नुहोस्, त्यसको निमित्त मैले भनिहालेँ, नेपालको राजनीतिको निमित्त, नेपालको बृहत नेपाली नागरिकहरूको हितको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले देखाउनु भएको बाटो त्यो लिकभन्दा दायाँ बायाँ गर्ने बित्तिकै मुलुकले यस्ता किसिमका दुर्घटनाहरू, कैयन दुर्घटनाहरू बेहोरेर जानुपर्ने अवस्था हुन्छ। त्यस मानेमा इमान्दारीपूर्वक फेरि पनि महामहिम डाक्टर गोपाल गुरुङज्यूको हामी तेस्रो पुस्ताको हैसियतले हामी अहिले पनि नेपालमा रहेका जति पनि यो चाहिँ अहिलेको पोलिसी निर्माण गर्ने ठाउँमा रहेका जति पनि राजनीतिक सुझबुझ भएका भनिने मानिसहरू छ, ती सबै मानिसहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, महामहिम डाक्टर गोपाल गुरुङज्यूले देखाउनु भएको, सुझाउनु भएको बाटो, किनकि उहाँको यो सङ्घर्ष भनेको नेपालको सबै भूगोलहरूको अध्ययन, त्यो भूगोलमा बसेका मानिसहरूको मेन्टालिटीको अध्ययन, त्यस पछाडि निकाल्नु भएको समस्या, देशमा देखिएको समस्या के हो भनेर उहाँले अध्ययन गरेर निकाल्नु भएको समस्या र त्यसको समाधानको निमित्त उहाँले देखाउनु भएको बाटोदेखि मैले भने नि त, उहाँ त इनलाइटेन्ड लिडर हुनुहुन्छ, उहाँले सबै कुरा देख्न सक्ने प्रबुद्ध विचारधाराबाट ओतप्रोत भएको व्यक्ति भएको कारणले गर्दाखेरि त्यो बाटोमा हिँड्ने कोसिस नगरेसम्म यस्ता दुर्घटनाहरू देखिरहेका छन्। त्यस कारणले गर्दाखेरि अहिले विकसित भएको यो घटनाको मूल चुरो समस्या भनेको चाहिँ अहिलेको यो प्रान्तीयताको सीमाङ्कन चाहिँ मूल चुरो समस्याको रूपमा देखा पर्न आएको छ। यसको निराकरणको निमित्त हाम्रा सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुङज्यूले दूरदर्शी सोच राखेर इमान्दारीपूर्वक यो नेपालको राजनीतिको निमित्त र नेपालको बृहत नेपाली नागरिकहरूको हितको निमित्त दिनुभएको बाटोमा लाग्न चाहिँ अब अपरिहार्य आवश्यकता रहेको कुरा चाहिँ केही दिन पहिला पनि यही किसिमको घटना घटिराखेको थियो मुलुकमा, केही दिन पहिला अथवा केही हप्ता पहिला पनि होइन चर्चामा आएको विषयहरू पनि हाम्रा सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुङज्यूले त्यसैको निमित्त कैयन वर्षबाट सङ्घर्ष गर्नुभएको कुरामै आधारित भएर आइराखेको थियो। अहिले यो घटना पनि त्यसरी आइराखेको छ, भोलि आउने पनि कुरा त्यही नै हो। यस कारणले गर्दाखेरि इमान्दारीपूर्वक पोलिसी निर्माण गर्ने ठाउँमा भएका मानिसहरूले नै विवेक पुर्याउन जरुरी छ भने राजनैतिक सुझबुझ भएका भनिने मान्छेहरूले पनि बुद्धि पुर्याउन जरुरी छ र नेपालमा रहेका बृहत नेपाली नागरिकहरूले पनि अब यो कुरालाई अनुसरण गरेर समर्थन गर्नुपर्ने समय चाहिँ आइराखेको चाहिँ देखिएको अवस्था छ।
यो जुन कुरा तपाईँले भन्नुभयो, यो भनिरहँदा चाहिँ यहाँ के कुरा देखियो त भन्दा भोलि मङ्गोल नेसनल अर्गनाइजेसनले देशको नेतृत्व गर्ने त्यो तहमा पुग्नुभयो भने के जुन अहिले प्रदेश प्रान्तहरू जो छ अहिलेको सीमाहरूको जुन समस्याको कारणले यो समस्या आइरहेको छ भन्दै गर्दा भोलि मङ्गोल नेसनल अर्गनाइजेसनले जितेर गयो, तपाईँहरू सरकार सदनमा पुग्यो भने के फेरि राज्यको यो सीमा पुनर्संरचना हुने हो?
मङ्गोल नेसनल अर्गनाइजेसनले जुन अहिलेको जुन यो ट्रायल फेजमा गएको यो जुन सीमाङ्कनको अवस्था छ, अरू काहीँ समस्या त देखिएन नि त। कोशी प्रदेशदेखि कर्णाली प्रदेशसम्म जाँदै गर्दाखेरि होइन, यो जुन अहिलेको तराई भूभागमा देखिएको, मधेस प्रान्तमा देखिएको जुन समस्या अहिले कैलाली कञ्चनपुरमा त देखिएको अवस्था छैन नि त, बाँके बर्दियामा त देखिएको छैन नि त। कैलाली कञ्चनपुर पनि तराई नै हो, सिराहा सप्तरी पनि तराई नै हो। त्यो कैलाली कञ्चनपुरको भावनालाई समेट्ने काम के गर्यो भन्दा कर्णाली प्रदेशमा र सुदूरपश्चिम प्रदेशमा रहेको त्यहाँको हिमाल र पहाडले त्यो भावनालाई समेट्ने काम गर्यो। भने मधेस प्रान्तमा त्यो समस्या किन त्यस्तो भइराखेको छ भन्दा त्यहीँ चाहिँ समेट्न नसकिराखेको किन छ भन्दाखेरि त्यो चाहिँ भूगोलको हिसाबले पनि त्यसलाई छुट्याएर राख्ने काम गर्यो। यो कुरालाई मध्यनजर गरेर भोलि मङ्गोल नेसनल अर्गनाइजेसन पोलिसी बनाउने ठाउँमा पुगिसके पछाडि बृहत नेपाली नागरिकहरूको भावना समेटिने किसिमले त्यो सिरामा बसोबास गर्ने नागरिक होस् कि सोलुखुम्बुमा बस्ने नागरिक होस्, देशको कुनै पनि कुनामा बस्ने नागरिकहरूमा हामी पनि यो देशको नागरिक हौँ भन्ने भावना समेटिने र त्यो किसिमको श्रद्धा सम्मान प्रकट हुने परिस्थिति निर्माण गर्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन भोलि सत्ता शक्तिमा पुगेको दिनमा आवश्यक त्यो भित्रको चाहिँ संशोधनको विषय, आवश्यक सुधारको विषयमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले पक्कै पनि त्यो काम चाहिँ भोलिको दिनमा गएर चाहिँ आवश्यकता अनुसार पक्कै पनि गर्छ।
प्रवक्ताज्यू, म एकचोटि फेरि पछाडि फर्किन चाहन्छु। जुन अहिले अघि तपाईँले भन्नुभएको थियो जुन मङ्गोल नेसनल अर्गनाइजेसनकै कारणले के अरे जुन चीनतर्फको कुरा थियो अहिलेको सरकार, त्यो भनिरहँदा मङ्गोल नेसनल अर्गनाइजेसनलाई टार्गेट गर्नुको कारण होइन, जुन तपाईँहरूलाई टार्गेट गरिरहनुको कारण चाहिँ के तपाईँहरूले चीनलाई समर्थन गरेको कारणले नै तपाईँहरूलाई अरू राजनीतिक दलहरूले त्यसरी नै टार्गेट गरिरहेको अवस्था हो?
अलिकति फर्केर हेऱ्यौँ भने 2070 तिरबाट मात्रै हामीले हेऱ्यौँ भने घटना सबै त्यस्तै विकसित भएर आएको छ। 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनको समयदेखिबाट हाम्रा सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले हाम्रा सङ्गठनका अग्रज नेताहरूलाई बताएर जानुभएको र दिशाबोध गरेर जानुभएको बाटो त्यही हो। विश्वको राजनीतिमा आएको ध्रुवीकरण, विश्वमा चाहिँ यो पुँजीवादले अलग थलग बनाइराखेको अवस्था र चीनले चाहिँ समाजवादी व्यवस्था मार्फत विश्वको नेतृत्व गर्ने तयारीमा लागिराखेको। डाक्टर गोपाल गुरुङज्यूको अगाडि पनि दुईवटा बाटोहरू देखा पर्यो, एउटा पुँजीवाद, एउटा समाजवाद। पुँजीवादले विश्वलाई हित गर्छ कि समाजवादले हित गर्छ भन्दा पुँजीवाद विश्वमा चाहिँ त्यो एक्सर्साइजमा आएर, त्यो अभ्यासमा आएर पनि त्यो फेलियर हुँदै गरेको, क्रोनिक क्यापिटलिजममा पुगेर समाज त्यो पुँजीवाद चाहिँ बर्बाद हुने दिशातर्फ उन्मुख भइराखेको उहाँले देख्नुभयो। यसै मुताबिक उहाँले चाहिँ त्यति बेला देख्नुभएको सत्य कुरा चाहिँ के हो भन्दाखेरि पुँजीवादले विश्वलाई चाहिँ न्याय गर्दैन, पुँजीवादले विश्वमा रहेका नागरिकलाई पनि न्याय गर्दैन। विश्वका प्रत्येक नागरिकहरूलाई न्याय गर्ने बाटो भनेको चाहिँ त्यो समाजवादी बाटो, समाजवादी व्यवस्था हो भनेरै डाक्टर गोपाल गुरुङज्यूले के गरिदिनु भयो भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनले पनि नेपालमा भोलिको दिनमा गएर चाहिँ लोकतान्त्रिक समाजवाद मार्फत देश विकास गर्ने बाटोतर्फ चाहिँ उन्मुख हुन्छ भनेर बाटो यता त्यो देखाइदिनु भयो। भने हाम्रो परराष्ट्र नीतिको सन्दर्भमा, हाम्रो फरेन पोलिसीको सन्दर्भमा चाहिँ हामीले वान चाइना प्रिन्सिपललाई समर्थन गरेर जानुपर्छ, हामी ब्रिक्सको बाटो भएर जानुपर्छ। हाम्रो नेपालको इन्टरनल चाहिँ यो विकासको मोडल हुन्छ नि, डेभलपमेन्ट चाहिँ पोलिसी जुन हुन्छ त्यसलाई पनि हामीले बिआरए रिलेटेड बनाएर लानुपर्छ भनेर 2070 साल पछाडि सोही मुताबिक तयारी गर्नुभयो। त्यही कुरा घोषणा भएर सङ्गठनको अग्रज नेताहरूलाई चाहिँ त्यो विषयमा तयारी गरेर लानु भइसके पछाडि त्यहाँबाट हामी प्रत्यक्ष रूपमा हामी साम्राज्यवादी शक्तिको निशानामा पर्दै आयौँ। पटक पटकको त्यो झम्टाइमा हामीले चाहिँ विभिन्न किसिमका चुनौतीहरूको सामना गर्नु परेको छ। एउटा पुस्ताले भोलि त्यो विषयमा पनि अध्ययन गर्ला, त्यो विषयमा पनि निष्कर्ष निकाल्ला, त्यो विषयमा पनि नेपालको आम नागरिकले बुझ्ने भाषामा त्यो कुरालाई पनि लिएर आउला, हामी त्यो हेर्दै गरौँला। तर देखिएको घटना चाहिँ के हो भन्दाखेरि 70 सालदेखि पछाडिको प्रत्येक घटनाहरूमा चाहिँ साम्राज्यवादी शक्तिहरूको चुनौती चाहिँ को छ भन्दाखेरि जस्तै उदाहरणको निमित्त साम्राज्यवादी शक्तिहरूको उनीहरूको जुन चाहिँ संसारमा उनीहरूले बादशाह कायम गरेर बसेको थियो त्यसमा चुनौती दिने काम चीनले गर्यो, हाम्रो छिमेकी मित्र राष्ट्र चीनले। त चीनलाई समर्थन गर्ने सन्दर्भमा चीनलाई बर्बाद गर्ने ठाउँको रूपमा उनीहरूले प्रयोग गर्ने भूगोल नेपाल हो। नेपालको भूगोल प्रयोग भएर चीनको विरुद्ध हुने गतिविधि हुन नदिनको निमित्त निरन्तर सङ्घर्ष गर्ने राजनैतिक दल नेपालमा हेर्दाखेरि केवल त्यो मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै देखियो। बाँकीहरू सबै राजनैतिक दलहरू बोली मिठो गरे तापनि कुनै न कुनै दृष्टिकोणबाट कुनै न कुनै बाटो मार्फत चाहिँ उनै साम्राज्यवादी शक्तिसँग जोडिराखेको देखेको कारणले गर्दाखेरि यो पछिल्लो समयको विकसित भएको घटना तथा परिघटनाहरूमा जबरजस्ती मङ्गोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ त्यो नकारात्मक कुरामा लगेर किन जोड्न खोजिराखेको छ भन्दाखेरि साम्राज्यवादी शक्तिलाई चुनौती दिने एउटा मात्रै राजनैतिक दल नेपालको हकमा त्यो मङ्गोल नेसनल अर्गनाइजेसन। हाम्रो छिमेकी मित्र राष्ट्र चीन, जसले विश्वमा समाजवादी व्यवस्था मार्फत संसारको नेतृत्व गर्ने तयारी गरिराखेको छ, छिमेकी मित्र राष्ट्र चीनको विरुद्धमा प्रयोग गर्न खोजिएको नेपालको भूगोलबाट मित्र राष्ट्र चीनको विरुद्धमा कुनै पनि गतिविधि हुन दिनु हुँदैन भनेर त्यसको निमित्त चाहिँ दह्रोसँग चाहिँ निर्णय गर्न सक्ने र चाहिँ तगडा भएर उभिन सक्ने राजनीतिक दलको रूपमा देखिएको पनि त्यो मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै भएको कारणले गर्दाखेरि पक्कै पनि तपाईँले भन्नुभयो जस्तै चीनको समर्थनमा गएको कारणले गर्दाखेरि नेपालको भूगोल साम्राज्यवादी शक्तिहरूको खेल्ने ठाउँ बन्न दिनु हुँदैन भन्ने हिसाबले सङ्घर्ष गरेको कारणले गर्दाखेरि साम्राज्यवादी शक्तिहरूको टार्गेटमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन दशक पहिलादेखिबाट पर्दै आएको थियो र वर्तमानको घटनामा नि पार्ने कोसिस भइराखेको कुरा चाहिँ पक्कै पनि सत्य घटना नै हो भन्ने कुरा नै म बताउन चाहन्छु।
यो व्यस्त समयको बावजुद पनि तपाईँले जुन महत्त्वपूर्ण विषयवस्तुहरू राखिदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, तपाईँलाई पनि पछिल्लो समयको घटनाको विषयमा राख्ने अवसर प्रदान गरिदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।